त कति छिटो बिग्रिसक्यो, कालो कालो भएछ। यसो छामेर ल्याएको नि त। आज रातभरि यस्तो गिलो भएछ होइन। यो दुइटा त बिग्रेछ कि, यति मात्रै निस्क्यो। लु तिनवटा सानो सानो लिएर आएको थिएँ के अरे सिमल तर पसारिदिने हो नि। ले आधा घन्टा त भयो है, पाक्यो कि पाकेन? ए पाक्यो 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 रहेछ। कस्तो यति मात्रै भयो, ठिकै छ। बच्चाले खान्न, बुढोलाई दुई तिनवटा राखिदिन्छु। ए अलि नपाकेर रहेछ कि क्या, आधा घन्टा त भयो थियो, अलिक बाक्लै काटेर कि। यो त पाकेछ, यो अलिक आगो मारिदिएपछि 2-3 मिनट राखेपछि पाक्छ। पाक्यो। चट्ट घिउमा डामेको रोटी होइन, 3 पिस छ कि अझै। सिमल तरू चिया, चिया त अझै पातलो भइछ। अनि आफ्नै ब्लग हेर्दै अब छोरी त्यहाँ बुट्स आउने काम थियो नि त, अनि म यहाँ माटे ल्याउनु पसेको के, हेरौँ न के के आइरहेछ। अन्त टी सर्टहरू है। कति राम्रो मिठो कलर, कलर पनि राम्रो छ है। मैले के एउटा टी सर्ट अस्ति नै बडाबडी त्यही साउथ हलको माटोल्यान्डमा जाँदाखेरि मन पऱ्यो टी सर्ट। अनि मेरो चाहिँ माटोल्यान्डको चाहिँ अलि 14 हुँदैन क्या, अनि 16को अर्डर गरेको थिएँ, ए 16को रहेनछ। अनि मैले अनलाइन अर्डर गरेको थिएँ, म त बिर्सेछु कि ठ्याक। अनि धन्नै अहिले पो बल्ल यहाँ आएर त याद भएको क्या। अनि मेसेज पठाएको थिएँ कि, हुन त अस्ति नै 14 दिनभित्रसम्म हामीले मात्रै राखिदिन्छु भन्थ्यो। ए अहिले गनेको त आज ठ्याक्क 13 दिन भएछ, कस्तो याद आयो, लिएर हिँड्यो भाइ ठ्याक्कै। कस्तो ठुलो मैले मम्मी यसो जानु छ भन्यो नि त, अनि ल जाने हो भन्यो, आएको त भाइ हेर्नु त लिए कस्तो धन्दै भाइ। म त पहिले लिनुभन्दा पहिला गनेको क्या, आज ठ्याक्क 13 दिन भएछ। त्यही 23 तारिक अर्डर गरेर रहेछ। ठुलो म यहाँ त बुट्समा छ भन्थ्यो, छोरी त यहाँ पो रहेछ क्या ऊ। कस्तो याद नभएको, मम्मी देखेर मात्रै याद भएको अरे हो। त्यही त भाइ। अय्या पहिला त यो बेन्चहरू थिएन, कस्तो राम्रो ग्रास राखेर बेन्चहरू राखिदिएको रहेछ, टेबल बेन्च। टेक्सो आएको केही पनि लिनु छैन, यो बटल लाने हो मेरो चाहिँ। छोरीको चाहिँ यो पार्सल के के दिने।
च्यारीको सामान ल्याउनै बिर्सेँ।
हँ?
सामान के गर्न पोस्ट गर्न आएको के ठाउँ हो कि के भएन अरे। लु लु, मेरो चाहिँ बटर मात्रै लिन आएको होइन। यो ससे पनि सेल लागेको छ, तिनवटा लियो। रिटर्न गर्ने सामान हेर्नु त्यहाँ आमा त्यो भारी छ कि कति गह्रौँ रहेछ त नि। म झन् कस्तो स्याम्पू पनि थिएन झन्, अब हात छ स्याम्पू पनि त्यसको लिने बिर्सेछु है।
सबै बर्थडेमा लाउनेहरू मगाएको।
बर्थडेमा लाउने भनेर मगाएको सामानहरू। लु ओहो, मेरो छोरी त स्लिम फिट देखेছি। यता हेर त, यता फर्किन ल ल, भिडियोमा आइज त, हेरेर थाहा हुन्छ कि। ल ल, टायरको हावा पनि कम भएछ भनिरहेको थिएँ हिजो, ठ्याक्कै याद आयो कि मेरो बुढोलाई उहाँ सेन्स पनि उहाँ त हुन्छ नि, यहाँ पनि छ कि भनेर त। स्मार्ट मम्मी भन्छ है, जहिले नि स्मार्ट मम्मी भन्छ। छ कि भनेर आएको के रहेछ कि। उता लन्डनतिर त हुन्थ्यो नि त।
ए कसरी
क्यास हो, क्यास चाहियो हो।
होइन, कार्ड, आजकल त कार्ड छ त होइन।
ए आज कति पाउन्ड मजा मजा अहिले त कोरोना पछि चाहिँ जे होस्।
पहिल्यै पनि झ्याउ हुन्थ्यो है। 32, 32, ओके, बस्नु पुग्छु।
ल आज पनि दर्शन है सबैजनालाई, फेरि पनि फुडी गुसी भ्लगमा स्वागत छ। आज त 1 तारिक है, मेरो बुढो आज आउँदै हुनुहुन्छ। भरे 8:30 बजी फ्लाइट छ, ए फ्लाइट सरी ल्यान्ड हुने हो होइन, अनि जाने हो। अनि भ्लग बनाएको के है। अब मेरो त अब पार्ट टाइम जस्तो पनि होइन, अब पार्ट टाइम जस्तो पनि भयो है। अब सम्पूर्ण मेरो युट्युब फ्यामिलीले गर्दा नै होइन यहाँसम्म आइपुगेको छु। ए ल चट्ट यसरी राख्नुपर्छ क्या। लु आइ त्यसो कराउँछ र। ल 32 नम्बर देखाउँछ, कहाँ देखाउँछ? ऊ त्यहाँ हेर्नुपर्ने कि मलाई त डेट ल्याऊ। नसम्म त्यहाँ डेट देखाउँछ क्या, त्यहाँ 32 पुग्नुपर्छ क्या। 26, 28, ए हो 32 भने आफै गराउँछ। खै त 28मा बस्यो त। ल 31, 32 भयो। अँ भयो। ल ल दुईजना चाहियो हामी छोरी मान्छेहरूलाई त। बुढो त एउटै साह्रो त हेरै हेरै माथि हेरै भन्नुहुन्थ्यो कि कहिले कहिले सँगै। 32 भयो। कति पऱ्यो रहेछ? ए 1 पोइन्ट हाल्नु पर्ने रहेछ। ए पैसा हाल्नु पर्यो। ए त टेम्पो हुँदो रहेछ, त्यही भएर पो डेट छिटो छिटो भन्ने रहेछ त। ए 1 पाउन्डभित्र फ्याट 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 गरे, 1 पाउन्डभित्र हो कि। 29 भएको छैन, गर गर छिटो। ए 30, 32 भयो भयो। 3 पाउन्ड खायो सीमा खानीले आज। ढिलो भयो त्यो एउटा उतापट्टिको लेफ्टको। बेसी साह्रो रहेछ आमा छोरीले त्यो नट खोल्दा खोल्दा टाइम गएर 3 पाउन्ड खाइदियो, 1 पाउन्डमा हुने। मेरो बुढोले त 1 पाउन्डमै गरिदिन्थ्यो कति मजाले। ए 2 मिनट्सको 2 पाउन्ड रहेछ, 1 पाउन्ड कति 26 के हो। पहिला इन्स्ट्रक्सनहरू के के छ त्यो पढेर बल्ल पैसा हाल्नु पर्ने हो के अरे, कति मिनटमा
होइन आउँछ होइन, त्योभन्दा त बरु उस गर्नुपर्ने के अरे, बिर्सेछु।
के।
पहिला त्यो नटहरू सबै निकाल्नुपर्छ, अनि ठ्याक्क हालेपछि अनि ट्याप ट्याप बक्स गर्नु।
यहाँहरूले गर्दा 3 पाउन्ड खाइदियो भए 1 पाउन्डको हुन्थ्यो।
तर टाइम अलिक छोटो हुन्छ कि, त्यही भएर एक मिनटमा कहाँ भ्याउँछ चारवटा टायर भ्याउँदै भ्याउँदैन।
छिटो छिटो गर्नु पर्यो।
एक मिनट, एक मिनट हो कि पहिला फेरि
हातै दुख्यो भने त त्यो यतापट्टिको त लेफ्टको त्यो त
सक्नुभयो, मैले सक्दिनँ।
आउनै दुख्यो नि। सपिङ गर्दै हिँडेको क्या, बिजी बिजी हिजोबाट है। अब गएर कति बज्यो, 2:30 हुन लाग्यो। घर गएर अब जाने बित्तिकै पकाउने अनि एयरपोर्ट जाने हो। आज बुढो आउनुहुन्छ, 8:30 बजे ल्यान्ड हुने हो होइन। अब छोरीहरू सानो मैया छुट्टी भएर त्यसलाई पिकअप गरेर 7 बजे पिकअप गरेर जाने हो। सबै सामान फर्काएर ल्याउनु पर्यो। ए खै मेजिक इरेजर ऊ त्यो कालो छ है, खै गर त। ए है
पेन्ट केही पनि हुन्न क्या।
अन्त अस्ति नै देखाएको थिएँ के अरे, ए म त गर्न त्यही त जति पनि त्यो उसहरू के कुर्सी टेबल यता उता गर्ने।
उता उता कुना कुना पुरा उता। I think हाम्रो पेन्ट त्यो चकवाला लगाएर त ए
आइ रङ नआउने कि त्यसमै हुँदो रहेछ के कलर?
केही चाहिँदैन, अलिकति पानी मात्रै भिजाएर
त्यही त त्यहाँ सेतोमा सेतोलाई मात्रै हो त्यो।
अनि जेलाई पनि हुन्छ।
अनि कस्तो नउडाएको त, कलरै गयो त्यो त।
यो चाहिँ कलरै भइसकेको छ।
अलिअलि कोत्रेको त जाँदो रहेछ, कलरै गएपछि नहुँदो रहेछ।
उता कुना कुनामा स्लिपरमै अलिकति पानी।
हेरी यस्तो यस्तो कालो दाग बसेको त हुँदो रहेछ। ए छोरीले त कुना काँचो देखायो, उता नि गर्नु रे, ऊ त्यता नि गर्नु रे। म चाहिँ अब सामान राख्नु अहिले कि म मैला फाल्यो अनि यो भाँडा यहाँ धुनु नि। यसो मेरो फुल त यसो के भयो भनेको त हेर्नु त, केले होला नि यस्तो गरिदिएको। अघि यहाँ बाहिर गएर आउँदा त हेरेको थिएन के, अहिले हेर्छु त हेर्नु त प्र्याक्कै गयो भाइ। ए बा नि, ए न thank God नभाँचे रहेछ भाइ। यो त भाँचेन त्यो त हेर्नु त, केले होला नि त्यस्तो। ला नभाँचे रहेछ है। ए भगवान्, कहिले बाँध्दै रहेछ? हावाले त होइन यो, यसले सपोर्ट दिनुभयो, सपोर्ट दियो भने यो मर्छ कि मर्दैन होला। कस्तो सीमा खाने के जातले होला है? हावाले त होइन, यो कुकुर आयो कि के आयो, स्याल आयो होइन? ए स्याल आएछ नि त परेवालाई खानालाई, होइन? हेर्नु त बिचरा, ए हो परेवालाई झम्टिन यहाँ कुकुर स्यालले होला, कुकुरले त गर्दैन कि स्याल कि बिरालो, होइन त। अलिक सपोर्ट दिनु पर्यो। ल धन्न यो त रहेछ कि एउटा त्यहाँ बिन ब्याग बिनको पछाडि यसलाई सपोर्ट गरिदिन्छु। ठिकै छ, एक दुई दिनमा थाहा हुन्छ नि त है, होइन त। अब अर्को महिनाबाट त, अर्को महिना होइन सेप्टेम्बर लाग्यो, अब एक दुई हप्तापछि त कोपिला हाल्छ नि त। आहा मेरो त फल्यो जिरे खुर्सानी बडा, ए जिरे त होइन है साँच्चै, जिरे त सानो सानो हुन्छ, बडाइ खुर्सानी। धन्न नभाँच्दो रहेछ टक्कै। यसलाई पनि सपोर्ट दिनुपर्ने हो कि होइन होला, पर्दैन होला यसलाई त। अब माटो त चाहिन्छ कि यहाँ, अब यहीँ मल त यहीँ छ नि त होइन, एक वर्ष लाउँछ मजाले मल त छ। अब माटो ल्याउनु पऱ्यो, माटोमा हालेर ल्याएर हाल्नु पर्ला जस्तो छ है। चटनी पत्दैन आज त, धनियाँकै बनाउनु पर्ला, बच्चाले अलिक खान्न क्या है पत्याएको चटनी। ल यति भएपछि बच्चा होला। कहिले भनेपछि है, हिजो नि यादै गरेन, अघि बिहानै यादै गरेन। माटो माटो होइन, यस्तो कालो कालो छ नि त न। पानी धेरै हालेछु कि मैले त, ए पानी धेरै भयो च्यात धेरै त पानी धेरै भएछ नि झार्नु त। ए हल्का गर्नुपर्ने छ है होइन, हल्का पो र, म त बेसी रगटेको सीमा। ए हल्का गर्नुपर्ने रहेछ, जाँदो रहेछ हो। पानी पनि अलिक धेरै भिजाइदिन्छु कि क्या हो। ओ सुकेपछि होइन त्यति दाग देखेको छैन कि, जाँदो रहेछ के। धेरै अब त पकाउनु पर्छ कि है, पकाउनु पर्छ। 4:30 भयो। आज त 3-4 थरी नै हुन्छ, चटनी सब्जी अनि के अरे नेपाली पुलाउ, छोरीले बनाउँछु भन्छ पुलाउ, अनि बफको मासु, अनि त्यसको झोल बनाउँछु, दाल बनाउँदैन होइन। 4:30 भयो। अब हामी यहाँबाट 8:30 बजी हिँड्छ होला। सानो मैयाको 7 बजी छुट्टी हो, सानो मैया काममा पिकअप गरेर खै त्यहीँबाट जान्छ होला। अनि फेरि छोरी फेरि 6 बजे छुट्टी भएर फेरि उसलाई किचन छोडिदिनु पऱ्यो नि त होइन, पुलाउ बनाउनलाई। उसले बनाउँछु भनेछ कि। अब ए आज साँच्चै तितो करेला पनि छ नि त है, तितो करेला फ्रोजन हो कि, भिजाएँ तितो करेला। ओ यो सब्जी अब बल्ल यसको बदला तलाइन्छ होइन। सब्जी यो सब्जी पनि पकाउने हो है। अब यो आज त यो पुऱ्याउनु पऱ्यो। यो बिहान उसिनेको हो कि त्यो के अरे छोरीले ऊ पनि ए बफको मासु त कास्ट आइरनले के, आइरन कास्ट हो कि कास्ट आइरन हो, कास्ट आइरन हो, त्यो पनि पकाउनु पऱ्यो। आइरन कता छ, बत्ती बालौँ न होइन। यो युटिलिटी ग्यारेज, युटिलिटी यस्तो छ हो, सामानहरू होइन ठाउँ जति भए पनि। कास्ट आइरन कास्ट आइरन यहीँ छ कि है, मेरो ठुलो दिदीको छोरीले दिनुभएको। ल यहाँ पकाउने होइन आइरनमा यसरी लगाउने। यता कुरिला पाक्दैछ, यता चाहिँ तिल भुट्दैछु कि, झन् म त पिसिराखेको तिल सिद्धे रहेछ क्या। अनि करेला, तितो करेला पकाउने हो नि त। अनि भट्टा पनि भुटेँ है। आज पानी देखाएको थिएन है, पानी परेछ है। ल म त उता झ्यालबाट त हेर्दै नहेरेको कि पानी पो परिरहेछ मेरो झन्डा। कपडा त अघि सपिङ गर्नु जानुभन्दा अगाडि कपडा उठाएको थिएँ, भिज्यो। झन्डै यो फुल पनि के हो के हो भनेर के वेदर, यो युकेको वेदर त भरोसै हुन्न नि त, थाहै हुन्न के। तिनवटा डब्लुको त भरोसै हुन्न भन्छ कि युकेको होइन। झन्डै भिज्यो। हो फुल यतिको छ, घाम लाग्दा लाग्दा फेरि सुकाउँछु कि बेला बेलामा। लु तितो करेला पनि पाक्यो, यता गोलो भेडा पनि पाक्यो है चटनीको लागि। सब्जी पनि पाक्यो, आलु बटर मसरुम होइन त्यो डल्ले च्याउ अनि बन्दकोपी, अस्ति फार्ममा किनेको बन्दकोपी एउटै सिँगै पकाइदिएँ, अनि आलु अनि त्यो लाम्चे फर्सी मिक्स भेजिटेबल। अब बफको मासु पकाउनु लाग्यो कि है। वाह ल मासु रेडी भयो। तिमी त फेरि अझै दुब्ला छ कि सानोमा, कति पातलो देखेको। ओहो मेरो बुढो त कता होला, आइसक्नु भयो क्या मेरो बुढो त। हामी चाहिँ 20 मिनटै ढिलो भयो। लु कता हो यता नानु? लु बाहिर निस्क्यो होला नि, हामी यता त खोज्दै हिँडेको है। ल ल के ऊ हामी त हजुर निस्किसक्यो भने उता खोज्न गएको, यताबाट हेर्दै। ल के भएको होला नि। ल
आउनुहोस् आउनुहोस्।
बुढोसँग भेट भयो है 2 हप्तापछि। ल भयो भयो, भोलिबाट त फेरि
हेलो ल ल ल बाई बाई।
नाना आउँछ है।
हजुर त्यहाँ हजुर आत्तिन भेट्न मम्मी यहाँ 6 बजीसम्म बिजी, बिहानको 6 बजी बिज्नु भएको न हजुर।
6 बजे।
डेरी आउँछ आज आत्तिनु भएर मम्मी
बुढो आउँछ भनेर है निद्रै
6 बजे बुढो 6 बजे, 6 बजे उठेको।
6 बजी बिहान आउँदैछ अरे। अँ मैसम्म लैजानु मिल्छ के?
आएपछि आयो।
के भयो भने 8:30 बजी हो नि त मेरो बुढोको फ्लाइट के अरे लेन हो नि, अनि हामी 8:30 डेटमा आउनु त 9:30 हुन्छ।
खिच्नु नानीलाई टाढोबाट चिने जस्तो लाग्यो।
QR 15,
hello
ल
QR 15 है।
कस्तो भयो नेपाल?
नेपाल।
हामीलाई मिस पनि गर्नु भएन होला।
त्यही त
नेपाल गएपछि घाम मिस गर्छ। ल जाऊँ जाऊँ ल,
10 मिनट पनि 5 मिनट
आधा घन्टा पनि भएन। लु 7:30 फोन होइन। रेट यसको कति? आमामामामा
8-10 मिनट हुँदैन नतर चाहिँ
फेरि ब्याक आयो भनेर सुनेको थिएँ के, बन्द भएको छ नि त रोसेरी के बिचरा।
गर्नु। छ नि अहिले तपाईँ जान्छ होइन, यसो 5-10 मिनट नजाने के।
ल ल ल म चाहिँ भिडियो खिच्नु पऱ्यो नि। ओहो के ल्याइदियो मेरो बुढोले, उचालै नसक्ने त्यस्तो सुटकेस सुनै सुन ल्याइदिनु हो कि गहना गहना। ए खालि रौसी छ मुखमा। मैले सानो मैयाले धेरै पानी खान्छ भनेर सोध्नुभयो, अनि खान्छु भन्नुभयो होइन। अनि मैले फेरि त्यही पनि प्लेनमा त के खाना के भएन, अनि हल्का भोक लाग्छ भने त्यो सिमल तरुल पनि बोकेर आएको थिएँ कि, अनि सिमल तरुल खानुहुन्छ अँ भन्नुभयो। अनि फेरि अहिले त फेरि ए छोरीले ड्राइभ गर्दै रौसी खानु पर्ने छ अरे।
सोधेको थियो सोधी खाना उता खाएँ, यता खाएन।
ए प्लेनमा खानु भएन?
उता रहँदा खाएँ, काठमाडौँ आउँदा कता खाएन क्या थियो।
ए साँच्चै? ए कतारमा खानु भएन? ए गाडी चलाएर जाने भनेर? ए नत्र खानुहुन्थ्यो। ए म त त्यो भन्नुभएको, म त भर्खरै खाँदै जाने भन्ने कुरा गर्नुभयो कि भनेर।
कम्पनी घाटा,
ए बिचरा घर खानु नि त के हो त चट्टपुट्टले।
कम्पनी घाटा।
गफै गफमा क्या बुढोले ल्याइदिएको तरुल म पो
नल्याउनु सक्छ नि।
स्याटन्याप त अलिक भएन स्याटन्याप त भएन अलि।
कपै खाइरहेको छु कि के पनि हुन्न, तिनवटा ल्याएको थियो।
दुईटा
हो र?
सिकेको छैन।
धेरै खाने, एउटै खाने हो नि त बुढोले खाँदै हुन्न।
के अरे के अरे प्र्याक्टिस गरेको थिएँ मैले। अस्ति विङ्स फ्राई पनि भयो।
ध्यान नहान्नु, बत्ती बाल्नु त ध्यान।
खाना पकाउनु परेन होइन बाबु
ल
अस्ति नै ड्याडी कहिले गरे
है?
ल
थर्सडे कि वेन्सडे हो?
मलाई
कम पखेटा दुईचोटि मात्रै पकाउनु भयो।
मिठो मिठो पकाउने खाने।
मैले चाहिँ मम्मीलाई चाहिँ लागेको छ ड्याडीको छुट्टी जस्तै भएको फिलिङ।
म गएपछि टु विक्समा मलाई चाहिँ खाना पकाउनु भयो मम्मीले।
दुईचोटि दुईचोटि।
My God, that's not fair.
बुढोले के मन नभएको मिठो मिठो खाना खायो होला, घुम्यो होला अरे।
होइन ड्याडी हजुरको छुट्टी हुने पर्ने कि बल्ल खाना खाने। घुम्न त घुम्नु भयो।
दुई दिन त लगातार दिदीहरूसँग घुम्यो नि।
यहाँ भयो सेन्ट्रलमा गएँ होइन,
ए सेन्ट्रल लन्डन गयो, सानो मैयालाई घुमाए साँच्चै हो नि त। छोरे निकाल्छ भन्छ, कहाँ दिन्छ दिदी, मान्दै मान्दैन बाउ त।
यति ठुलो गाउँ बस्छ कस्तो उनीहरूको।
दिन्न के तिमीलाई यत्रो सानो झोला त बोक्न नदिने, हामी सुटकेस उचाल्न दिन्छ त। अनि
वा यो सुटकेस नेपाल पुगेर आयो।
नेपाल पुगेर आयो है। ल ल
बोकेर जानु लाग्नु
ल फुल हेर्दै ल कुन्ने बाउ छोरी गफडीहरू ल हेर, बोलेर नथाक्ने मान्छेहरू। ल ल म चाहिँ अब विङ्स फ्राई गर्ने, छोरीले पुलाउ अन्त कभर नगर्ने होइन त, हात त धोयो फेरि कभर नगर्ने ब्याग अब बसाल्छु जान्छु। यो कभर फेरि आउनु यो पनि तात्तिन्छ नि त, ठिक्क हुन्छ कि बिचरा।
होइन म त पकाएर उसमा हालेर गइहाल्छु।
ल मेरो बुढो
3 घन्टा आउँदाखेरि, जाँदा धेरै थिएन, आउँदा 3 घन्टा थियो ठ्याक्क। म त्यहाँ हामी त्यहाँ 1 बजी आइपुग्यो भने 1:30 बजी आइपुग्यो।
मासु ए मासु के
अनि चाहिँ
अहिले पनि चाबी कतै बिर्सेन भनेको त झुन्डिराखेको छ कि 10-15 मिनट त झुन्डियो। म चाहिँ अब पहेटा होइन, आइया बर्बादै भयो। एहे अलिकति झन् उस पनि राख्छु भनेको त, कर्नफ्लोर पनि मिसाउँछु भनेको त, हिजै मेरिनेट गरेको अलिकति राख्नु पऱ्यो।
टिभी हेऱ्यो ल, 15 20 15 16 दिनपछि ल टिभी हेऱ्यो।
लु 2 हप्तापछि टिभी अब मिन्छ है कि भवानी सिंह त होला नि अब हेर्ने। इन्द्रेणी पनि कम भएन, पहिला पहिला इन्द्रेणी कसरी हेर्थ्यौँ।
नेपालमा टिभी खोले त भोकै पर्छ बसेको है।
यो चाहिँ हिजो मेरिनेट गरेको होइन, अहिले चाहिँ फ्राई हाल बिर्सेछु कि अलिअलि कर्नफ्लोर हाल्यो भने अलिअलि क्रन्ची हुन्छ क्या। अनि अन्डा हाल्छु, पहेँलो भाग चाहिँ राख्दिनँ, अनि कर्नफ्लोर पनि अलिकति राख्छु कि है। ल नेपाली स्टाइल पुलाउ पुलाउ।
नेपाली स्टाइल।
ल मिठो नभए नि होला जस्तै देखेछ छुली। ल ल ठिक छ ठिक छ। मेरो ठुली चाहिँ सिक्दैछ। सानो मैया तिमीले कहिले बनाउने हो पुलाउ?
अघि दिदीको बिहामा बनाउँछ खाना।
हुसी हुसी खानु, हुसी खाने दिदी।
अघि खुलाउँछु
आज चाहिँ किचनमा तिनजना आमा छोरी बिजी। म चाहिँ पहेटा फ्राई गर्दैछु, सानो मैया सलाद काट्दैछु, ठुलो चाहिँ अब पुलाउ बनाउँदैछ। छिन कहाँ चाहिँ देखेछ त गरेर लौ पाक्छ नि अहिले।
मात्रै हो। I'm just teasing my sister.
घिउमा फ्राई गर्दैछु। खाने हो कोक भाइ, खाने हो खाने हो। ल तितो करेला त तताउनु पर्दैन है। ल लिनुहोस् बुढो। उयो चिम्टा उ त्यही छ ऊ कुरिलाको छेउमा। हाम्रो चाहिँ आज के के छ, यो चाहिँ मिक्स सब्जी भयो, chicken thigh, chicken wings, salad, कुरिला।
आमा त पक्कै चिप गेस्ट आएन भन्ने होइन। के अरे के अरे
घरको राजा फर्किनु भयो।
ल
नुरले के अरे घरको राजा अरे
घरको राजा फर्किनु भयो गरे।
पकाएर खान्छ, खाना पनि पाकिन होला घरमा त है। ल
ल चियर्स। ल बुढो खाम है।
ल ल ल ल नानु के भयो? आऊ आऊ आऊ
चिकन त सही पाकेको छ मम्मी।
हो
ल अब ल ल बाबा तिनटै आमा छ चुलोतिर यस्तो पक्कै चिफ गेस्ट आएको नि बिचरा। ल ल भाइ ल ल thank you good for health everybody joint family होइन,
Welcome back, Daddy. Welcome, Daddy. Welcome back. Welcome back. Welcome back. We missed you.
Cheers.
thank you. ल
Cheers.
Miss to
ल मेरो बुढोले क्या जवाब दिनुभयो।
मिस टु।
ल बुढी, ल क्वेसन सोध्नु पऱ्यो, बुढी मिस भयो कि मेरो खाना पकाएको खाना मिस भयो, त सबै फ्यामिली मिस भयो अरे। ल भयो, thank you.
ल आज त घरको राजा आयो भने मेरो छोरीले राजा आएको अरे, किसिम किसिमको आइटम छ। ल बाबा सुनसान है तरिका।
सुनसानै भइदियो घर।
म पनि सुनसान हो त, म पनि।
मेरो बुढा त गफै दियो, सुनसानै भयो अरे।
सुनसान भयो भने
सुनसान भयो अरे, यहाँ सुनसान भिडियो चाहिँ त्यस्तो।
त्यता
प्लेट ल्याउनु न।
वा,
प्लेट खै त हजुरको?
हँ?
प्लेट खै त?
म डेलीसँगै खान्छु भनेर अलिकति।
ए दिनपछि बल्ल भात खान पाइयो।
वा,
मासु मासु।
कस्तो भएछ पुलाउ है? खानु पऱ्यो, अलिकति चाख्छु है।
मेरो प्लेटबाट खानु नि त।
आज वा अलिकति खान्छु।
धेरै चलाएर फुटेको हो। पानी पानी धेरै हालेको।
धेरै पनि भिज्यो नि त। अब 8 बजे, 11 कति, 8 10, 10:30 बजे पकाएको है क्या, 11:15 भयो। मिठो त भएछ टेस्ट। हँ, कस्तो भएछ?
मेरो
ल है त, खाऊँ है त। ल, छोरीले भन्यो अस्ति नै कहिले पकाएको खायो कि खाएन हामीले? कहिले पकाएको थियो अरे?
त्यतिखेर बढी मिठो हुन्छ।
म त बिर्सेँ भयो टेस्टै।
त्यतिखेर त पक्का फुलेर भएको थियो भात। आज त भात त कति कति घन्टा भिज्यो है।
अलि धेरै भिजेर कि सरी।
कति भिजाएर
हामी 7:30 बजे यसलाई लिन जानु पऱ्यो त।
6:30 बजे भिजाइदिएको। खाऊँ है। खाएँ बुढो, ल खाऊँ।
ठिक हो नि त।
अनि भिजाइसकेको थियो।
ठिक हो नि त।
अनि पकाउँ भनेको त हजुर फ्लाइट छिटो अर्ली भयो नि त, जानु भयो नि त। अनि निस्केको हामी जाने।
भागौँ भाग।
नपकाइकन भागेको हामी त। काँक्रा के अरे गाजर काट्दै थियो नि भागेको।
ए नुनले यहाँ आएर फेरि गएको। ए
मासु पाकेछ। डेडीले चाहिँ अलिकति, मेरो बुढोले चाहिँ अलिकति साह्रो हुन्छ ल, ठिक्क पाकेछ है।
पाकेछ मासु। कोही कोही बस्नु त साह्रो भएछ तर कोही कोही बस्नु यति त ठिक छ।
कोही चाहिँ मासु साह्रो छ।
मैले त सपिङमा बनाएको छ क्या न।
पक्का नेपाली टेस्ट। भात चाहिँ कस्तो सब भन्छ तर है। भात चाहिँ सब चाहिँ मिठो भएछ। करी पनि क्या मिठो पकाएछ, म आफैले पकाएको साह्रै मिठो भएछ आज।
करी मिठो भन्छ आज मम्मी, साँच्ची हो।
भात सब हो।
ए अस्ति नमिता दिदी आउनु दिनको त कति नराम्रो नमिठो भएको, नराम्रो नि नमिठो भएको करी। म आफैले
मिठो भयो त मलाई कस्तो मिठो लाग्थ्यो। ए यत्रो त्यो मासु आज दामी भयो।
सानो सानो चौटो थियो क्या, गलेर अनि सबै।
त्यो दिनमा खाना कति के भयो के भयो है, कस्तो के
म त ठिक, म त मिठो लाग्थ्यो त।
होइन बा, एकदम पसिना भइगयो र।
साइज एकदम सानो थियो।
सब्जी नि कस्तो भइसक्यो
यस्तो मिठो खानापछि म किन सब्जी चाहियो के? हेल्थको लागि चाहिन्छ नि। नि हेर्छ पुलाउमा गाजर मटर।
सब्जी। सब्जी क्या मिठो भएको है। ठुलो त अघि नै खाएको थियो सब्जी, अहिले पनि खाएँ, कतिचोटि थपेर खाएँ।
सब्जी त मलाई त एकदम मनपर्छ।
मिठो छ बच्चा अझ पनि। के आयो के आयो
कति पाउनु परेछ
है?
बित्यो
अँ न त्यसलाई मैले हेर्थेँ यहाँ।
बाबु? त्यो के
वाह, खै खै खै।
त्यहाँ आएछ भिडियो।
Oh, no, you look a bit.
म त
Hold on.
A कसको होला यो?
I don't want to be in there.
पार्सल हो।
सबै parcel
What's Oreo biscuit?
कतै
ये किनिदिनु भएको?
कति राम्रो के Dipa
Thank you. Thank you, Daddy.
त्यो त जाँदा Oreo.
Thank you. कति ठुलो Oreo.
Same के ओरियो Oreo थियो क्या दिपा पनि के
ए, so sweet. ठ्याक्क हाम्रो तापको लागि।
दिपा कस्तो बनायो दिपा
ए यो गाउन नि,
कति क्युट के डब्बा चाहिँ।
बाबु? त्यसरी लामो मिठाई दियो भित्र झोलामा,
डिब्बा नै कति क्युट के है।
गाउन आयो, गाउन आयो।
त्यही भएर
ल ल नानु,
यस, गाउनमा सबै ब्लिच लाएर बर्बाद।
बाबु त्यो त्यसरी मिठाई हेर्दै एउटा लामो मिठाई
कति राम्रो। त्यो दुइटै तिम्रो हो कि? दुइटा मलाई दुइटा न।
यो त यस अफ्रिकनहरू लाउने जस्तो। कति मिठो कलर है।
खै त अर्को
वाउ।
दुइटा भनेको त एउटा मात्रै पठाएको छ है।
अब भयो ओभर।
सानो त्यो ब्यागभित्र के कुनै टिकी कसो के हो भने त्यो टिकी चाहिँ टाँगिदियो के।
Sorry. अहिले त अफ्रिकन स्टाइलमा निस्किरहेछ।
यो पनि मेरो हो। ल यो तिमीहरूको, यो को निलो के को?
निलो मेरो हो। निलो मेरो हो। खै एक्सक्युज मी, हरियो तेरो होला हौ।
कति शीतल छ।
ला ला ला, यो तेरो होइन, साइज हेर्नुपर्छ।
हो होइन,
खै कुन ठुलो दिएछ?
ऊ त्यो नुनुको त्यही होला।
त्यही होला नुनुको। अँ, यही मेरो। Which one's bigger?
ल कति राम्रो छ है। एउटा एउटै रहेछ लु।
I think Hori is a bit bigger. Okay, that's fine. हरियो नै तर राख्नु त ब्लू। म त बुढी भयो, जुन कलर लगाइदिन्छु। Thank you. खै यसको सल?
ल कहिले कहिले यसो गुम्बामा जाँदा लाउनुहुन्छ भनेर मगाएको थिएँ कुर्ता सुरुवालहरू।
तर यो प्यान्ट चाहिँ मन परेन है। प्यान्ट चाहिँ सेतो सेतो प्यान्टसँग नि नुनु परेन, सेतो प्यान्टसँग। I think I have it. Wow, कति मिठो कलर खै। ओ बल्ले बल्ले।
बोले बोले।
चले मेरे कितने चले मेरे।
कसलाई मम्मीलाई थियो
Sister hold something on
ल तिम्रो फेभरेट
एउटा प्याकेट म त कोठामा लुगा राख्छु कि एउटा प्याकेट त खाइदिनुहुन्छ फेरि हजुरलाई।
लैजान्छु।
सेलरोटी हानिदियो त्यसलाई।
ए यस, ल ल ल ल, मन्डे सेलरोटी आइहाल्यो अब।
हो कस्तो गरम भयो।
ल सेलरोटी हाने सर भने प्यान ल
मन्डे सेलरोटी आउनु भयो खै। ओ मेरो सेलरोटी।
मजा गर्ने त आमै सक्छ।
And it's pink, नानी.
वाउ।
अनि पिङ्क कलर हेर्नु न, ठ्याक्क पिङ्क।
हेर्नु सक्छ।
त्यहाँ झन् आज ठ्याक्क फेसन गर्नु कि आउँ सक्छ नि। म कहाँ यसरी सेलरोटी हाल्ने त, यसरी राखेर हाल्ने।
मलाई यो देखेर मलाई पनि सिकौँ सिकौँ भयो है। सही सही।
अब मैसँग सिक्नुहोस् अब। लु, अब अर्को हप्ता सेलरोटी बनाउँछ ल। ए, यहाँ पछाडि पनि यस्तो वाला रहेछ कि, ठिकै भयो, फ्ल्याट हुँदैन क्या। वाउ, ल यसरी सुहाइ, यसरी सुहाइ।
खुर्सानी, खुर्सानी।
खुर्सानी।
खुर्सानी, खुर्सानी।
ए, डल्ले खुर्सानी ल्याउनु भएछ कि मेरो बुढोले। ठिक छ, ठिक छ।
अब कपाल के डल्ले के?
सानो बोलेर आउँछ नि।
म ल्याइदिन्छु, म ल्याइदिन्छु, म ल्याइदिन्छु।
के अरे?
म ल्याइदिन्छु।
हजुरको पार्छ त यहाँ, हजुरको कपाल यहाँ मात्रै, हजुरको सानो सुटकेसमा, यत्रो सुटकेस सबै कोसेली मात्रै। के ल्याउनु हुन्छ? जङ्गल फोर्टबाट किचो भयो।
मकैको चिउरा।
That's what I got for him. That's mine.
Oh, is that what you got?
Daily point सिलाउनु भयो?
बाल क्रिम।
आएन, त्यसमा आउन।
तेरियो, तेरियो।
खुर्सानी हाल।
त्यो गाने गीत
निकाल, फल फल हाल।
ओ, त्यो मकै हो।
मकैको चिउरा।
Oh my god.
Oh my god.
हात पोल्छ, हात पोल्छ।
यसमै छ होला 3 किलो हो नि त।
त्यही त, त्यो मैले बोक्नु भयो क्या।
यहाँ छ गरमको।
हात पोल्छ, हात पोल्छ।
दादा, कसले खान्छ यो कुखुराहरूले?
हो, ठिक हो।
तर फ्राई त होइन होला।
कुहे चाहिँ कुहेको हो।
म हजुरको लागि यो क्रिम।
त्यो मेरो अब, त्यो मेरो।
ल, त्यति है, छैन अब।
स्किनको क्रिम छालाको लागि।
यो कसको हो यो? यो पनि पार्सल, यो त पार्सल हो।
हो, त्यो दिदीको, त्यो चिकिदिएको राखिदियो त्यो कुन चाहिँ हो, त्यो याद गर त्यो चाहिँ।
टिकी ठुलो मम्मीको होला। यो दिदीको ब्लाउज त उता दुइटा।
अँ, त्यो त्यो सोधेको मैले त्यो त्यही मैले नगरे कि।
नानुको यो?
यो नानुको, यो नानु तिम्रो।
Oh yes, what color was that blouse?
हेर न।
यो मेरो हो।
के को ब्लाउज हो तेरो?
कति छोटो न आमा नि।
अस्ति
हेर न, सामान त्यहाँ, सामान त केही पनि छैन त्यहाँ हो।
अँ, नै मम्मी फेरि अगाडि गरिदियो ब्लाउज।
25 किलो।
पछाडि हो कि त्यो? पछाडि हो कि त्यो नानु?
This is the front.
No, it's other way round. That's the front.
ल, यो कहाँ अगाडि हुन्छ?
त्यो
ए, यो अगाडि हो।
यही अनुसार पछाडि हो नि त।
औ सरी, यो अगाडि हो।
होइन नानु।
Oh, thank God. कति राम्रो।
ठुलो देखेन?
अस्ति मिलनले नेपाल जाँदा ल्याइदिएको साडीको के।
ए।
यो चाहिँ मेरो आफूको हङकङमा, ए मेरो आफै अरे, माइला बाको छोरीले दिएको हो क्या। मैले ब्लाउज काटेर पठाएको थिएँ नि, ल्याएको छु। के गर्नु?
अलिकति लुज हुन्छ, ठिकै छ।
It's good to have loose
यो चाहिँ बाउलाई अलि लामो हो के अरे, पुगेन।
अब मम्मी, म हजुरको कलर कस्तो मिठो लाग्यो। I like this color. राम्रो है पिस्ता कलर।
टिकी ठुलो मम्मी दिएको के दिनुभएको हङकङमा।
यो चाहिँ अलिकति झिलिमिली बिहामा लाउने जस्तो छ कि साडी, अलि हेभी भयो कि।
यो त कति छोटो हो मम्मी। अँ, छोटो उसै पुगेन नि त। त्यो कपडै त्यही अनुसारको
मेरो त कति मजाले पुगेछ त, अगाडि कस्तो राम्रो सिलाइदिएको त डिजाइन।
राम्रो।
म त पछाडि सिलाइदियो होला भनेर कति राम्रो
रहेछ है।
ठ्याक्क मेरो होइन, सेम कालोमा म भर्खर लगाएर परेको।
ए ल, नेपाली टी सर्ट ल्याइदिनु है भन्थ्यो के अरे उसले।
Thank you daddy.
Perfect.
ठुलो भलाङ भलाङ लानु
यहाँ छ, थुप्रै छ यहाँ।
कति त्यो छोटो रहेछ दुइटै हो, लामो हो यो त।
हजुर।
लामो हो कि मेरो होला?
हजुर,
लामो।
मगाउनु भएको?
अँ, मलाई लामो दुइटा। यो हो तिम्रो, यो पिङ्क तिम्रो। ल, दुइटा मगाएको। सानो मैयालाई पहिला बेसी लाउँदै, अहिले लाउनै छोड्यो।
अँ ल, हाम्रो हुन्छ। अँ, त्यो हजुरको।
कुन यो मेरो?
हजुर।
औ वाह, यो त कति राम्रो है।
है, मलाई दियो नि त।
अनि अर्को खोइ त? यो दुइटा।
कतिवटा चाहियो टी सर्ट?
ल्याएको छु त्यो एउटा स्मल एउटा मिडियम ल्याएको छु तिमीलाई।
ओ वा,
म त के अनि नेपाल लगेको हुस्किन किन फर्काएर ल्यायो भनेर कराएको त बिचरा कान्छी नन्दले हङकङबाट लगिदिनु भएको अरे बुढोको नाममा, अनि
कति 500 पाउँछ
This one
लिएर आउनुभयो रहेछ कि लैजानु भनेर। म त नेपाल लगेको चिज पनि किन फर्काएर ल्यायो होला
16।
है।
भनिरहेको के।
तर यसो
यो टेबल पोस्ट के होइन,
किन यसको थिएन भने त सपोर्ट गरेको
मैले बुढोलाई एकदम अलि राम्रो खाले बाक्लो सेतोमा लिएर आउनु, अलिक सेतो पाएन अरे बुटोलमा हो नि त घर जाँदै सिलाइ ल्याउनु।
ए,
यहाँ चाहिँ ओहो है, थाहा छ 40-45 पाउन्ड भन्छ।
होइन। यहाँ
राम्रो कपडा लाउनु। मैले त्यो एमाजोनमा अनलाइनमा हेरेको त 35
बाक्लो छ क्या, बाक्लो छ, हेर्नु न,
पाउँछ होइन,
पाउन्ड 40 पाउन्ड होइन एउटालाई मात्रै।
बाक्लो छ।
अनि बुढो जाने सिलाइ ल्याउनु भने यो टी टेबललाई के यो ए डाइनिङ टेबल पनि एउटा लिएर आउनु है।
कस्तो राम्रो छ नि।
यत्रो कहाँबाट भ्याउनु भयो हजुरले है?
कहिले कहिले पूजा गर्दाखेरि के पूजा गर्ने बेलामा
बागा घुचा
खोज्यो दियो खोज्यो होइन।
पूजा केही भइहाल्छ गरिहाल्यो नि
घुचा। यो चाहिँ के हो नि ड्याडी? जाम्बु
त्यो न्युरो
त्यो टेबल माथि दसाउनु भनेर त्यो बाहिर गार्डन टेबल
न्युरो। ए,
यस्तो हुन्छ, एकदम मिठो हुन्छ।
लागि तिनवटा अनि एउटा घर यो डाइनिङ टेबल लागि एउटा भनेर सिलाइ ल्याउनु भनेको त मजाले
सब्जी बनाएर खाने
यो चाहिँ त्यो
सिलाइ ल्याउनु चाहिँ बाक्लो रहेछ कि। अनि यस्तो बाक्लो त यहाँ त एउटा 35-40 भन्छ त नि, 35 पाउन्ड।
यो अरू काम।
यो काइँली बहिनीलाई पठाएको यहाँ बुढोले।
धेरै त तारिफ
साँच्चै म त मेरो काइँली बहिनीले thank you है। यो अलिकति के अरे निउडो अनि यहाँ तितो करेला होइन, यो कति बिचरा कति काटेर काट सुकाउ कति दुःख त गाह्रै छ।
कति काम गर्नु।
अनि ऊ त्यो भीम छोरा, मेरो ठुलो दिदीको छोरा ए भनेर बिचरा मिलमा कुटेर ल्याउनु भएको त्यो
ग्राइन्डर भन्ने बिर्सेछ हजुरलाई। ग्राइन्डर के त्यति ग्राइन्डर
मकैको चिउरा।
के भयो?
ग्राइन्डर भन्नु
मेरो बुढोले thank you.
म के धाएर रहेछ, म त्यसलाई पानी छ, पानी छ।
अनि नेपालमा मेरो काइली बहिनीको परिवार अनि छोरा बुहारी के
यता साइडतिर छ।
न हात।
परिवारले पनि thank you है।
grinder भन्ने बिर्सेछु क्या हजुरलाई, यहाँ अलिक पाउँदैन
सपिङ गर ए यो ल्याऊ होइन यो कलरको अनि
ग्राइन्डर।
ए
त्यो अनि सिलाएर पठाऊ भने कति गाह्रो हुन्छ होइन बिचरा। ए गाउनहरू पनि मगाएको थियो, कुर्ता सुरुवालहरू पनि मगाएको थियो कि नानीहरूलाई। कहिले कहिले ल ए आज भ्लग त खै तिम्रो मेन त्यो हो खै।
Thank you आजी। कति यताउता भाग्नुभयो बिचरा।
ए कति गाह्रो हुन्छ सामानहरू खोज्दैन यो आज यो गर्मीमा।
गाह्रो छ नि बिचरा।
सेलरोटी बनाएर नेपालदेखि युकेदेखि नेपाल पोस्ट गर्नु
अब तिमीले पनि अब सेल गर्ने, अब बिजनेस गर्ने सेलरोटी।
होइन, आफूलाई खानको लागि
यहाँबाट सेलरोटी हालेर उहाँ पोखरामा पठाइदियो दाइ भाउजूलाई अनि आज्यूलाई।
नेपाल पोस्ट गरिदिनु पर्यो। फ्रोजन ब्यागमा, फ्रोजन ब्यागमा पाउँछ नि साँच्ची हो क्या, फ्रोजन गर्नु मिल्छ नि कति दिनसम्म चिसो हाल्नु मिल्छ क्या।
अझै त्यहाँ होइन आ यहाँ पनि छ के आवाज देखाउनु हुन्न होइन। ल मेरो बुढोले ल्याइदिनु भएको। ए तेरो ऊ गुरुङ ग ल यहाँ के के छ के के छ नदेखाउँ होइन फेरि।
मेड इन नेपाल।
आयो पहेँलोले
खै ट्राई गरिसक्नु भएछ खै, राम्रो देखेछ।
धोयो भने
अँ अलिकति माथि हुन्छ।
गनाउँछ, धोयो भने अलिकति यति आउँछ कि ठिक्क हुन्छ।
पर्फेक्ट। कलरले कस्तो सुहाएको छ,
यो त यस्तो काइली बहिनीले भन्थ्यो यो त राम्रो खाले दिदी भन्थ्यो। कपडा अलिक बाक्लो रहेछ नत्र पहिला पहिलाको त एकचोटि दोस्रोचोटिमा त
त्यही भएर प्याकिङ भएर आएको छैन नि। यो
राम्रो।
राम्रो छ।
के हो?
अहिले त पक्का नेपालमा बालदारीमा उभिनु भएछ रहेछ।
ए भाइरल हो नेपालमा, नेपालमा हो। यो मात्रै यस्तै खालि डिजाइन लगाएको मात्रै देख्छु कि यही मात्रै हुन्छ जसले नेपालीमा के नेपालीहरू।
ए अहिले यस्तो डिजाइन छ। ए कति राम्रो रहेछ क्या बुट्टा।
अनि यो नेपाल
एकछिन हजुर ब्याक आउनुमा हजुरले काम बाँकी छ एउटा। अब यहाँ फोटो फ्रेम हाम्रो हालिदिनु न।
के छ ए यो फ्रेम
अँ
ए भोलिबाट धेरै के भन्नु पर्छ भोलिदेखि अब यहाँ यस्तैको के गुरुङको
ल ओके। भोलिमा दिने काम सुरु फेरि।
अँ
ढाबामै ढाबाको तिबे दुले
तिबे दुलुवा
जुगा के जुगा वा त्यो भन्दैन र ढाबा तिबे दुले कति चलिदिउँछ ए के हो भन्छ चाहिँ
या त्यो अरे त्यो
बिचरा
डाइलग के।
काम त गर्नु पर्ने, आफ्नो घरमा नगएर कुरो गर्छ नि, कस्तो गर्छ।
त्यही त।
यो सुहाएर चाहिँ यो कलरले मिठो कलर रहेछ कि काइली बहिनीले त रोज्नु जानिन्छ कि काइली बहिनी भयो मेरो बुहारीले पनि कस्तो मिठो मिठो कलर।
कति राम्रो रातो,
यो झन् रातो ल भयो क्या।
राम्रो छ।
ओहो किनेर पठाइदियो रहेछ कि काइली बहिनीले यो चुरा।
यो के हो? यो यो कालो
यो के चुरा भन्छ अरे यो छ्या
सेमल हो।
मैले लगाएको नेपालमा सबभन्दा पैसा यो के हो कालो कति हल्का कि है यो
सेमवाला। यो चाहिँ ओरेन्ज कलरको हो, त्यो चाहिँ रेड कलरको। अब योसँग चार हुन्छ, माथि यो रेड छ
वाउ,
कति हल्का पूजा
अनि
हो कति
बनाएर
चारवटा भए चाहिँ अब जिन्दगीभरि पुग्छ होइन, हुन्छ
सानो भयो।
बर्बाद हुन्छ, साँच्चै भने बर्बाद हुन्छ,
आया
मिलाएर लाउनु
बर्बाद हुन्छ कि ब्याग राम्रो हुन्छ होइन।
मेरो खाएको ठुलो छ क्या हजुरको त देख्यो देख्यो
दुईजना।
यो चाहिँ ठुलो भएको, यो ठुलो
भन्नु है।
ए सुत्ता पर्छ के
ठुलो वाले के भर्खर अस्ति यत्रो भाइले हेरेको त है।
वा कति राम्रो। यो अलिकति रङ गएर जस्तो देखेको छ कि यो।
यो के हो?
नपाएर हो के अहिले आएर झ्याप्पै रातो चाहिँ रेड कलर झ्याप्पै पाउँदैन अरे के, त्यही भएर।
ठुलो बारीको भाइ
यो जेटको हो।
ए जेटको होइन, जेट होइन कुनी के हो भन्छ।
पागल त्यो पनि
ल बुढो चाहिँ ढेँडो खाना लाउनु भएको छ, मासु खानुहुन्न र
ल अस्ति नै यी छ नि यहाँ पोखरा नै मासु पोखरा ढेँडो खायौँ
है? कहिले